र सिटी वानको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। र म विशेष अतिथिकै शुभकामना मन्तव्य राख्ने क्रममा प्रतिनिधि सभा सदस्य माननीय सदस्य एवं नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका सल्लाहकार पनि हुनुहुन्छ श्री शिव नेपालीज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु।
यसै गण्डकी ट्रक यातायात व्यवसायी सङ्घका महासचिवज्यू, खुसी लागेको छ। आज गण्डकी ट्रक यातायात व्यवसायी सङ्घको 47औँ वार्षिक साधारण सभा तथा 22औँ अधिवेशन कार्यक्रमका सभापतिज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री मान्य देवेन्द्र दाहालज्यू, प्रतिनिधि सभा सदस्य मान्य अच्युत प्रसाद मैनालीज्यू, त्यस्तै गण्डकी प्रदेश मान्यज्यूहरू, भूतपूर्व यसै सङ्घका अध्यक्षज्यूहरू, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र त्यस्तै महासङ्घसँग आबद्ध छाता सङ्गठनबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, पोखरामा अवस्थित बस व्यवसायी, मिनी ट्रक व्यवसायी, ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, मजदुर सङ्घका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, हाम्रो सुरक्षार्थ खटिनुभएका नेपाल राष्ट्रका, नेपाल प्रहरीका राष्ट्रसेवक साथीहरू, अगाडि रोमा देख्नु भएको छ नि, हजुरहरूकै सेवक हुनुहुन्छ र त्यो सेवकमध्ये म पनि एउटा सेवकको रूपमा आज मलाई लाग्छ यही गण्डकी ट्रक यातायात व्यवसायी सङ्घको परिवारको सदस्यको 2 वर्ष अगाडि भइरहँदा आज तपाईँहरूकै सेवकको रूपमा प्रतिनिधि सभामा पुगेको छु। स्वीकार्नुहोला हजुरहरूको सेवक शिव नेपालीको तर्फबाट न्यानो नमस्कार। अब भाषणले मात्र देश बन्नेवाला छैन। भाषण देशमा धेरै भइसक्यो। अघि भर्खर मात्र भन्नुभयो पूर्ववक्ता मान्यज्यूले, नीतिमा खेल्ने राजनीति भनेर। तर हामीले हाम्रो देशलाई नीतिमा राज मात्र गर्न जाने रहेछौँ, नीति लागू गर्नको लागि कार्यान्वयन पक्षमा चाहिँ कमजोरी हामीबाट भएको रहेछ भन्ने महसुस मलाई यो 20 महिना अगाडि त्यो प्रतिनिधि सभामा गइरहँदा र यातायात क्षेत्र लगायत देशका जनताका हरेक मुद्दामा बहस गर्दै गर्दा मलाई त्यहाँ खड्किएको यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। अब हिजो मात्र सर्वोच्च अदालतबाट एउटा फैसला भएको छ। समग्र यातायात पेसामा आबद्ध सम्पूर्ण यातायात व्यवसायी लगायत यसका सङ्घ संस्थाका जति पनि 5 वर्ष अगाडि उहाँहरू विरुद्ध उहाँहरूको सम्पत्ति र प्रमाणपत्र नवीकरण नगर्ने भन्ने जुन नेपाल सरकारको गृह मन्त्रालय लगायत पूर्वाधार मन्त्रालयबाट जुन काम भएको छ, सर्वोच्च अदालतले त्यसलाई व्यवसायीको हकहितको निमित्त व्यवसायीको अगाडि एउटा निर्णय गरेको छ। यसको लागि हामी यातायात व्यवसायमा आबद्ध साथीहरू खुसी पनि हुनुपर्छ। धेरै व्यथाहरू छन्। मैले प्रतिनिधि सभामा यातायात पेसामा आबद्ध सङ्घका व्यवसायीका धेरै कुराहरू मैले राखिसकेको छु। मलाई लाग्छ हाल अवस्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले आफ्नो यो कार्यकालमा, म त अझै पनि उहाँलाई यो 3 वर्ष सरकार नढलोस्, त्यो कुर्सीमा अन्य मन्त्रीको आगमन नहोस् र त्यो कुर्सीमा बस्दै गर्दा तपाईँले निर्धक्क रूपमा यातायात व्यवसायीको हकहितको निमित्त कुनै एउटा निर्णय गर्न सक्नुभयो भने मलाई लाग्छ सम्पूर्ण यातायात व्यवसायीहरू खुसी हुनेछन् र तपाईले एउटा धर्म पनि कमाउनु हुनेछ जस्तो मलाई लाग्छ। किनभने यहाँभन्दा अगाडि म एउटा यही पेसामा आबद्ध रहेर यो पेसामा रहेका हरेक दुःख सुख भोगेर आज तपाईहरुको अगाडि एउटा परिस्थितिले राजनीतिक रूपमा एउटा सेवकको रूपमा खडा हुने परिस्थिति यही समयले सिर्जना गरेको हो। मलाई कसैले राजनीति गर्दै गर्दा इमान्दार हुनु मूर्ख हो भनेर भन्नुहुन्छ भने म महामूर्ख बन्न चाहन्छु नेपालको राजनीतिमा। त्यस्तै इमान्दार राजनीतिक रूपमा हामी दलगत स्वार्थ त्यागेर आम नेपाली जनताको हकहितको निमित्त एउटा नैतिकतालाई आत्मसात गरेर उभिन सक्यौँ भने मलाई लाग्छ यो एक बारको जीवनमा कहीँ न कतैबाट हामीले पुण्य कमाउनेछौँ। त्यसै कारणले आदरणीय मन्त्रीज्यू लगायत मान्यज्यूहरू हुनुहुन्छ, नीति निर्माण गर्ने ठाउँमा छौँ। नीति निर्माण भुइँ मान्छेको कहिले बनाउने हो त नि? भुइँ मान्छेका आवाजहरू बोलिदिने धेरै नेताहरू हाम्रो रहभन्दा पछाडि देखिराख्नु भएको छ। उहाँहरूले भुइँ मान्छेका नीतिहरू लेखेर नेपाल सरकारलाई दिने पनि गर्नुभएको छ। सबै नीतिहरू सकारात्मक होलान् या नहोलान्, तर दोहोरो छलफलमा भुइँ मान्छेको लागि नीति निर्माण गर्ने कर्तव्य हामी तपाईँ हाम्रै हो जस्तो लाग्छ। त्यसै कारणले धेरै समस्याहरू छन्। हेर्नुहोस्, यातायात व्यवसायका टायर पड्किँदा बेलुका सुत्ने बेलामा पनि तर्सेका व्यवसायी यहीँ छन्। क्राउन बिग्रिँदा बेलुका सुत्ने बेलामा झल झल त्यो पैसाको याद गरेर निद्रा नलागेका व्यवसायी पनि यहीँ छन्। र यही व्यवसायीका हकहितका निमित्त आवाज उठाउने उहाँहरूका संवादहरू यहाँ हाम्रो रहको पछाडि हुनुहुन्छ। उहाँहरूको आवाजलाई अब तपाईँ हामी मिलेर नीतिमा राज गर्ने होइन, भुइँ मान्छेको नीति लागूको लागि तपाईँ हामीले के गर्न सक्छौँ त्यो गरौँ भन्छु म। हजुर, आज सङ्घीय केन्द्रबाट पोखरामा गण्डकी प्रदेशमा आउनुभएको छ। मलाई लाग्छ आज गण्डकी ट्रक यातायात व्यवसायी सङ्घले गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री र कानुन मन्त्रीलाई पनि निमन्त्रणा गर्नुभएको रहेछ। आज उहाँहरू पनि आइदिएको भए अझै यो कार्यक्रम सुनमा सुगन्ध हुने थियो। किनभने आज सङ्घले एकातिर प्रदेशलाई पुरै जिम्मेवारी नदिएको अवस्था, फेरि प्रदेशले आफ्नै नियम कानुनहरू हामीले नै बनाउनु पर्छ भनेर चाहिँ बनाइ भनिराखेको अवस्थामा यहाँ दोहोरो चाहिँ मतभेद देखिएको छ। यसलाई चिर्नको लागि उहाँहरू पनि आज आइदिएको भए कति सजिलो हुन्थ्यो। हामी सडकहरू अल्पत्र छन्, बाटाघाटाहरू जताततै अल्पत्र छन्। अब म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई, म पनि एउटा पूर्वाधार, भौतिक पूर्वाधार विकास समितिको सदस्यको हैसियतले मैले पूर्वाधार समिति र सङ्घमा राखेका जति पनि मुद्दाहरू कार्यान्वयन गर्ने भनेको यातायात पेसा अथवा भौतिक पूर्वाधारका जति पनि मुद्दाहरू उठाउँदै गर्दा त्यो कार्यान्वयन गर्ने जिम्मा मान्य मन्त्रीज्यूकै हो। यसै कारणले गर्दा अल्पत्र सडकहरू छिटोभन्दा छिटो कार्यान्वयनमा सम्बन्धित ठेकेदार कम्पनीहरूलाई खबरदारी गर्ने काम पनि मलाई लाग्छ मन्त्रीज्यूकै हो जस्तो लाग्छ। यसै कारणले गर्दा अब हामी यातायात पेसामा आबद्ध हरेक समस्याहरू यहाँभन्दा अगाडि यातायात क्षेत्रका नेतागणले राखिसक्नु भएको छ। उहाँहरूले राखेका समस्याहरू जायज छन्। यो जायज समस्याहरूलाई कसरी चाहिँ कार्यान्वयन गर्ने म माननीय मन्त्रीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र एउटा प्रतिनिधि सभाको चाहिँ राष्ट्र सेवकको प्रतिनिधित्व गर्ने जनताको सेवकको तर्फबाट पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र गण्डकी ट्रक यातायात व्यवसायी सङ्घको यो 47औं वार्षिक साधारण सभा र 22औं अधिवेशन भव्य र सभ्य तरिकाले सफल त अब भइसकेको छ। फेरि भोलि तपाईहरुले नयाँ कार्य समिति चयन गर्दै हुनुहुन्छ।
तपाईहरूको हक अधिकार एउटा निष्पक्ष तरिकाले इमान्दार नेतृत्वलाई चयन गर्नुहुनेछ, जसका कारण जताततै व्यथिति छ, त्यो व्यथिति चिर्नको लागि इमान्दार कार्य समिति चयनमा सम्पूर्ण व्यवसायीहरूले साथ दिनुहुनेछ भन्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
विशेष